सामान्यतया हजुरले चिना कुण्डली पनि देखाउनु भएको छैन, त्यस्तो अवस्था अवसर पनि आएको छैन हैन। सामान्यतया हजुरलाई ग्रह लागेको अथवा नराम्रो ग्रहले साथ दिइरहेको छ अहिलेको समयमा, मेरो ग्रह नराम्रो छ भन्ने कुरा हजुरले केही लक्षणबाट पनि थाहा पाउन सक्नुहुन्छ। अब कतिको त चिनै छैन, कतिको जन्ममिति नै छैन हैन, कन्फ्युज हुनुहुन्छ। कतिले हस्तरेखाबाट हेर्नुहुन्छ, त्यो आकलन शास्त्र हो, फेरि आकलनद्वारा हेर्ने कुरा हो, त्यो प्रमाणित त छ शास्त्रमा, तर पनि एउटा आकलन गरेर अनुभव गरेर हेर्ने कुरा हो, यो हो नै भन्ने कुरा प्रमाणित हुँदैन जसरी चिना कुण्डलीमा हुन्छ। अब त्यस्तो अवस्थामा जसको चिना कुण्डली छैन, जसको जन्ममिति छैन, उहाँहरूले अब के गर्ने त? उहाँहरूले के गर्न सक्नुहुन्छ थाहा पाउनका लागि आफ्नो भविष्यवाणी अथवा आफ्नो ग्रह बिग्रेको छ अथवा राम्रो ग्रह चलेको छ, नराम्रो ग्रह चलेको छ भन्ने कसरी थाहा पाउने, त्यही भिडियो लिएर उपस्थित भएको छु। र यो भिडियो चिना कुण्डली भएकालाई पनि एकदमै राम्रो छ र नभएका लागि त झन् सुनमा सुगन्ध छ। त्यसैले गर्दा यो भिडियोलाई एक लाइक गर्नुहोला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न चाहिँ बिर्सनुहुन्न, किनकि हजुरले साथ सपोर्ट दिनुहुन्छ, त्यसैले गर्दा म बाँचिरहेको छु, हजुरको साथमा आइरहेको छु है त। अब के रहेछ त, के लक्षणले गर्दा हजुरको खराब ग्रह लागेको थाहा हुन्छ हजुरलाई, स्वयं हजुरलाई थाहा हुन्छ। यी सबै लक्षणहरू यदि हजुरलाई छन्, केही लक्षणहरू हजुरलाई छन् र अधिक लक्षणहरू एक दुईवटा त सबैसँग हुन सक्छन्, त्यस्ता लक्षणहरू राम्रै गरेर चल्दा पनि हुन सक्छन्, तर अधिक लक्षणहरू कसको जीवनमा मिल्छ उहाँहरूले अवश्य पनि मेरो खराब ग्रह चलेको छ भनिसकेपछि नवग्रह शान्तिको पूजन गर्नुहोला, किनकि यही ग्रह भन्ने त थाहा हुँदैन हैन। त्यो भएको कारणले गर्दा नवग्रहको शान्ति गर्नुभयो भने सबै ग्रहले राम्रो काम गर्छन्, सम्पूर्ण ग्रहको ब्यालेन्स मिल्छ र अशुभ ग्रहको शान्ति हुनेछ हजुरका लागि। यो कुराको पनि मैले जानकारी गराइसकेँ। अब भने म लाग्नेछु बुदागत रूपमा हजुरका लागि केही त्यस्ता लक्षणहरू लिएर आएको छु। बुदागत रूपमा नै म हजुरका लागि लक्षण सुनाउन गइरहेको छु। नम्बर 1 मा रहेको छ सोच आइरहनु, एउटै सोच बारम्बार आउनु, के मैले यस्तो भयो उस्तो भयो यो गरेँ भन्ने कुरा आइराख्ने, एउटै सोच आइराख्ने, विचार आइराख्ने हैन, अनावश्यक विचार। एक्लै एक्लै बस्नु भएको छ तर दुई तिनवटा मानिसहरू जस्तै कुरा गर्ने के, एउटा मनले अर्को भन्छ भोलि घुम्न आउनु पर्यो भन्छ, आफैले फेरि है घुम्न गएर के गर्ने हो, घुम्न गएर केही हुन्न, पैसा मात्रै खर्च हुन्छ भन्छ अर्काले, पैसा खर्च भएर के हुन्छ र मरेर लानु के छ र भन्छ अर्काले, हैन अलिअलि गर्नुपर्छ भन्छ अर्काले। त्यो आफ्नै मनको द्वन्द्व के, जसरी दुईजना मान्छे बसेर द्वन्द्व गरिरहेका हुन्छन् त्यसरी नै आफ्नो मनले नै द्वन्द्व गरिरहेको छ, दोहोरो कुरा गरिरहेको छ, एउटै कुरा अडिग छैन मनमा भने हजुरको ग्रह बिग्रिएको छ भन्ने कुरा हुन्छ। र समयमा निद्रा लाग्दैन, फोन हेरेर त निद्रा लाग्दैन, फोनहरूमा हजुर लाग्नुभयो भने, नत्र भने त्यसै पनि निद्रा नलाग्नु के, बिना कारण निद्रा नलाग्नु। सबै कुरा ठिक छ, अब अनिदो पनि हुनुहुन्छ, सुत्नु पनि भएको छैन दिनमा हैन, सुत्नु पर्ने छ, निद्रा लाग्नु पर्ने हो, तर निद्रा लागेन भने पनि त्यो पनि खराब ग्रहले भोग गरेको सङ्केत हुन्छ। यो कुरा पनि हजुरले अवश्य पनि बुझ्नुपर्छ। अर्को रहेको छ 2 नम्बरमा खानामा खासै अरुचि, शरीर कमजोर हुनु। जस्तै खाना पनि पहिला पहिला खानामा एकदम सोकिङ हुनुहुन्थ्यो, तर अहिले खाना मिठो पनि हुन्न हैन, शरीर कमजोर भयो जस्तो लाग्छ कि आफूलाई आलस्यपनहरू बढे जस्तो हैन, आफ्नो एना आफैलाई हेर्दा आफू मोटो घाटो भए पनि दुब्लाए जस्तो लाग्ने हैन, टिठलाए जस्तो लाग्ने, म संसारकै अभागी हो कि क्या जस्तो जस्तो लाग्ने, हो यस्ता खालका एक्टिभिटीहरू यदि हजुरले देख्नु भएको छ भने पनि हजुरको ग्रह बिग्रेको सङ्केत हुन सक्छ। अर्को नम्बर 3 मा रहेको छ जाँगर नचल्नु, जाँगर केही पनि छैन र केही कुरामा मन नजानु। जस्तै अब 16 प्रो म्याक्स आएको छ, मतलबै छैन, त पैसा छ केही मतलब छैन। दसैँ तिहारहरू आउँदैछन्, पहिला पहिला त औँला घोचे यसरी गनेर बस्नुहुन्थ्यो, तर अहिले मेला पर्व चाड तिज पञ्चमी केहीको पनि मतलब नहुनु क्या, के के आयो के के आयो त्योप्रति कुनै पनि सम्बन्धै नहुनु, कुनै पनि रमाइलोको फिल नहुनु, साथीभाइहरूसँग घुम्न मन लाग्न नलाग्नु हैन, एकान्त बास गर्न मन लाग्नु, मान्छे देखिसकेपछि लुक्न मन लाग्नु, त्यो पनि खराब ग्रहको लक्षण हो। त्यसैले गर्दा यस्तो भइरहेको छ भने पनि हजुरको ग्रह नराम्रो चलेको छ भन्ने हुन्छ। नम्बर 4 मा रहेको छ अरूलाई खुसी देख्नु, अरूलाई खुसी खुसी देख्नु, अब उसको प्रगति भयो यस्तो भयो मेरो भएन भन्नु, आफ्नो जाँगर चल्दैन केही चल्दैन, आफू सधैँ स्याड हुनु हैन, अरू चाहिँ ए प्रगति गरौँ, गाडी किन्यो, ह्यान किन्यो, त्यो किन्यो भनेर आफूले बारम्बार त्यही कुरा याद गरिरहनु पनि नराम्रो ग्रहको संकेत हुन सक्छ, ख्याल गर्नुहोला। अर्को रहेको छ नम्बर 5 मा हरेक काममा ढिला हुनु, हरेक काममा ढिला सुस्ती भइरहनु, सानो काम पनि नबन्नु हैन, 5 मिनटमा बन्ने काम 10 मिनट लाग्नु हैन, कहाँबाट ट्विस्ट आएर काम बिग्रिन्छ स्वयं आफूलाई पनि थाहा नहुनु यो। र अर्को कुरा भनेको पहिला हजुरलाई त्यति रिस उठ्दैन थियो, अहिले रिस उठ्नु, रिस पनि अधिक, कसैले राम्रो कुरा भने पनि वाद विवाद गर्न मन लाग्ने के, कसैले भनेको छ आज पानी परेको छ छाता लिएर जाऊ भन्दा के पानी पर्ने, रुझेर जान्छु छाता लिएर जान्न भनेर कराउन मन लाग्ने, राम्रो जायज कुरा भन्दा पनि त्यो सुन्न मन नलाग्ने क्या। पछि त थाहा हुन्छ नि त पानीमा रुझेर कुटै खाइसकेपछि झुत्रुक्क परेपछि त ए छाता लिएर जान भन्दै हुनुहुन्थ्यो भन्ने थाहा हुन्छ, तर त्यतिखेर थाहा नहुनु। यदि त्यस्तो भइरहेको छ भने पनि हजुरको अशुभ ग्रह चलेको छ भन्ने कुरा हुन्छ। नम्बर 6 मा रहेको छ हातमा आएका मौकाहरू गुमिरहनु। एउटा मौका आउँछ त्यसलाई समात्न सकिँदैन, अर्को मौका आउँछ समात्न सकिँदैन। इक्जाममा पनि अन्तिमसम्म पास हुनुहुन्छ, फेल हुनुहुन्छ हैन। अब कुनै पनि त्यस्तो खालको लड्नु भएको छ भने पनि अन्तिममा गएर हजुरको हार हुन्छ भने हजुरको नराम्रो ग्रह चल्यो भन्ने कुरा हजुरले अवश्य पनि बुझ्नुपर्छ। र अर्को रहेको छ नम्बर 7 मा रहेको छ दैनिक जीवनयापन अस्तव्यस्त। पहिला पहिलाको जस्तो जीवनयापन नहुनु। अब चिया खाने बेला भयो छैन, पानी खाने बेला भयो छैन। पहिला बिहान 5 बजे उठ्नुहुन्थ्यो, 7 बजेसम्म उठ्न सक्नुहुन्न हैन। सन्ध्या पूजापाठ केही छैन, केही मतलब लाग्दैन, एकदम सिताङ्ग जस्तो हुनुभएको छ भने पनि हजुरको नराम्रो ग्रह आयो भन्ने कुराको सङ्केत हुन्छ। अर्को रहेको छ नम्बर 8 मा एक ठाउँमा टिक्न नसक्नु, मन एकोहोरो हुनु, कुनै पनि कार्यमा अडिग नहुनु। जस्तै आज पसल खोल्नुभयो, पसल गर्न मन नलाग्ने, फेरि जागिरमा जानुभयो त्यहाँ पनि छोड्न मन लाग्ने है, विदेश जानेको प्रोसेसिङमा हुनुहुन्छ, जान पनि मन लाग्ने, ट्राई पनि नगर्ने फेरि हैन, मेहनत पनि नगर्ने, त्यस्तो खालको हुनु पनि एउटा ग्रह नराम्रो आएको सङ्केत हुन्छ। अनि मन एकोहोरो हुनु, एकान्तमा बस्न मन पराउनु, एकोहोरो खालको हैन, सबैसँग टाढा भएर बस्न मन लाग्नु, अलि अधिक टाढा भएर अलगै भएर बस्न मन लाग्नु, यो पनि खराब ग्रहको लक्षण हुन सक्छ। अर्को रहेको छ नम्बर 9 मा रहेको छ बिना कारण आत्तिनु क्या, एकदम आत्तिए जस्तो हुने, कता हिँडेको छु, के गरेको छु, के खाएको छु, के बोलेको छु भन्ने पनि थाहा नहुने, कोही कोही शब्दहरू यस्ता निस्किने कि थाहा जो नहुने, होसै नहुने कि म के बोल्दैछु। बोल्दा बोल्दै एकतिरको प्रसङ्ग मान्छेहरू बीच सुरुवात गर्नुभएको छ, अर्कैतिर त्यो प्रसङ्ग जान्छ, आफैले प्रसङ्गहरू बिर्सनु, त्यो पनि खराब ग्रहको लक्षण हुन सक्छ। चिडचिडापन, के गरौँ, कसो गरौँ, कता जाउँ, के खाउँ, के लगाउँ, कहाँ जाउँ, ए के गरौँ, कसो गरौँ भन्ने खालको चिजहरू चाहिँ बारम्बार आइराख्नु, एकदमै चिडचिडापनहरू चाहिँ हजुरका लागि बढ्दै जानु, यो पनि केही न केही अशुभताको लक्षण हो, खराब ग्रह दशा चलेको सङ्केत हो। अर्को रहेको छ नम्बर 10 मा साथीभाइ आफन्तहरूसँग बोल्नै मन नलाग्नु, आमा बुवासँग पनि कसैसँग बोल्नै मन, बोल्नै नपरोस् भगवान भन्ने खालको हुनु, कसैको मान्छेको आवाज सुन्यो कि एकान्तमा जानुपर्ने, लुक्नुपर्ने, कसैसँग देखिनै मन नलाग्ने, यस्तो हुनु पनि खराब ग्रह चल्नुको सङ्केत हो। नम्बर 11 मा रहेको छ गरिरहेको काम र बसिरहेको ठाउँ छोड्न मन लाग्नु। बसेको ठाउँ राम्रो छ, फापेको पनि छ, छोड्न मन लाग्ने। जागिर राम्रो छ, राम्रो लाभ दिइरहेको छ, तर विदेश जान मन लाग्ला, त्यो पनि ग्रहले नराम्रो बनाउनु त हो। जागिर छोड्न मन लाग्ला राम्रो भएर पनि, त्यही जागिर खानलाई अरू कति लडिरहेछन्, कति हजारौँजना लागिरहेछन्, तर आफूलाई चाहिँ त्यसमा मनै नलाग्नु क्या, त्यो प्रति एकदम चिडचिडाहट बनाउनु। आफ्नो घर राम्रो छ, सबै कुरा राम्रो छ, साथ दिइरहेछ घरमा भने पनि एकदमै छोड्न मन लागिरहनु छ, कतिखेर छोडेर जाउँ र भगवान उद्धार हुन्छ भन्ने खालको लाग्नु, यो पनि ग्रह बिग्रनुको सङ्केत हो। अर्को रहेको छ 12 नम्बरमा अनुहारमा मनिलोपन, आफैलाई देखेर आफैलाई टिठ लाग्नु हैन, म राम्रो हो है, म ठुलो मान्छे हो भन्ने हुन्छ नि त, घमण्डी हुन्छ नि त मन त, म अरूभन्दा राम्रो छु है, ब्रान्ड छु, अरूले के गरे होला, राम्रै खाएको छु, मिठो खाएको छु, अरू त्यसका तुलनामा म माथि छु भन्ने हुन्छ नि त। राम्रो गरेर चलेको, नराम्रो गरेर चलेको बेला म हिँ बरा बिचरा दुब्लाएछु, कति नराम्रो अनुहार मेरो, यस्तो छ, मर्न लागे म त भन्ने खालको हुने, त्यस्तो खालको आफैलाई देखेर टिठ लाग्नु, निराश मात्र लागिरहनु के, केही कुरा पनि आफ्नो मनमा राम्रो छैन, सबै कुराहरू अस्तव्यस्त छ, यस्तो भइरहनु हजुरको ग्रह नराम्रो चलेको लक्षण हो। अब हजुरले यसका लागि के गर्नुपर्छ, यस्ता यस्ता चिजहरू हजुरको जीवनमा भएका छन् भने आँखी चिम्म गरेर हजुरको ग्रह खराब छ, नवग्रह शान्तिको पूजन गर्नु। यदि हजुरले मसँग नवग्रह शान्तिको पूजन गराउन चाहनुहुन्छ अनलाइनबाट भेटेर भने अवश्य अनलाइनबाट पनि हुन्छ, विदेशबाट पनि नाम र गोत्र दिएर भिडियो कल मार्फत हजुरले गराउन सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ भने, स्वदेशमा हुनुहुन्छ भने भेटेर गराउन सक्नुहुन्छ, स्वदेशमै भए पनि फेरि अनलाइनमा गराउन सक्नुहुन्छ। मेरो क्षेत्रमा आउन हजुरलाई गाह्रो भयो भने तर जरुर गर्नुहोला। राम्रो गुरुदेवसँग एकपटक नवग्रह शान्तिको पूजन गरेर ग्रह शान्ति जरुर गर्नुहोला ताकि आउने समय हजुरका लागि अस्तव्यस्त नबनोस्। यहाँनिर नम्बर छ भन्दै म हजुरको साथबाट बिदा हुन्छु। जय भोलेनाथ, जय।